Google.com विश्वको सबैभन्दा ठुलो र चर्चित सर्च इन्जिन हो, जहाँ हामीले जे खोजे पनि पाउँछौँ। गुगलले यदि एक घन्टा पनि आफ्नो सर्भिस रोक्यो भने पुरै विश्वभर खरबौँको नोक्सान हुन्छ। गुगल र यसका विभिन्न अन्य कम्पनीहरू यति व्यापक फैलिएका छन् कि त्यसको चर्चा गरिसाध्य छैन। गुगल खालि एउटा सर्च इन्जिन मात्र होइन, यो कम्पनीले विभिन्न सर्भिस र प्रडक्टहरूको निर्माण गर्छ। यो कम्पनीले मोबाइल सफ्टवेयर, यातायात, क्लाउड कम्प्युटिङ आदि धेरै क्षेत्रमा काम गर्छ। गुगलको प्यारेन्ट कम्पनी अल्फाबेटले सबै कम्पनीहरूलाई सञ्चालन गरिरहेको छ। तर आखिर यस्तो व्यापक सर्च इन्जिनको जन्म कसरी भयो होला, कसले यसलाई जन्मायो होला, यो धेरैलाई थाहा छैन। हामी गुगलको दैनिक प्रयोग गर्छौँ, तर यस पछाडि कसको योगदान छ त्यति पनि हामीलाई थाहा नहुनु लाजमर्दो कुरा हो। गुगललाई जन्माउने व्यक्तिहरू हुन् ल्यारी पेज र सर्जी ब्रिन। एउटा PhD प्रोजेक्टको रूपमा सुरु भएको गुगल आज एक विशाल कम्पनीको रूपमा खडा भएको छ। सन् 1990मा वर्ल्ड वाइड वेबको आविष्कारपछि धेरै वेबसाइटहरूको निर्माण गरियो। सबै वेबसाइटहरूमा लिङ्कद्वारा विभिन्न विवरणहरू साटासाट गरिन्थ्यो। तर त्यति बेला यति धेरै वेबसाइटहरू बनिसकेका थिए कि तिनीहरूलाई छुट्टै टिपोट गरेर राख्न असम्भव जस्तै भयो। ल्यारी पेज जब PhD को लागि स्ट्यानफोर्ड युनिभर्सिटीमा भर्ना भए तब उनले एउटा प्रोजेक्ट बनाएर पेश गर्नुपर्ने भयो। त्यसको लागि उनले धेरै आइडियाहरू सोचे र अन्त्यमा वेबसाइटहरूको गणितीय सम्बन्धको बारेमा रिसर्च गरेर त्यसैसँग सम्बन्धित प्रोजेक्ट बनाउने विचार गरे। उनी मुख्यतः एउटा वेब पेजभित्रका जति पनि लिङ्कहरू हुन्थे तिनीहरू कुन कुन वेबसाइटसँग जोडिएका थिए त्यसमा केन्द्रित भए। त्यसै क्रममा उनको भेट सर्जी ब्रिनसँग भयो। दुवैजना मिलेर त्यससँग सम्बन्धित विवरणहरू जम्मा पारे। त्यसपछि उनीहरूले ब्याकरब भन्ने एउटा वेबसाइटको जालो यानि नेटवर्क बनाए, जहाँ उनीहरूले 1 करोडभन्दा बढी डकुमेन्टहरू समावेश गरेका थिए। तर ती वेब डकुमेन्टभित्र अनगिन्ती लिङ्कहरू भएकोले कुन वेबसाइट राम्रो र कुन वेबसाइट नराम्रो छुट्याउन गाह्रो भयो। त्यसैले वेबसाइटहरूलाई ऱ्याङ्क गर्नुपर्ने आवश्यकता महसुस भयो। त्यसपछि उनीहरूले पेज ऱ्याङ्क भन्ने एल्गोरिदम बनाए, जसले वेबसाइटहरूलाई ऱ्याङ्क गरिदिन्थ्यो। यसरी एउटा PhD प्रोजेक्टको रूपमा सुरु भएको ब्याकरब पछि गुगल सर्च इन्जिन बन्यो। आजको यस भिडियोमा हामी गुगलका जन्मदाता ल्यारी पेजको जीवनी जान्नेछौँ। यदि तपाईँले गुगलको प्रयोग गर्नुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। ल्यारी पेजको जन्म मार्च 26, 1973मा ल्यान्सिङ, मिसिगन, अमेरिकामा भएको थियो। उनकी माता ग्लोरिया लेम्यान ब्रिग्स कलेजमा कम्प्युटर प्रोग्रामिङको शिक्षिका थिइन् भने पिता कार्ल भिक्टर पेज कम्प्युटर साइन्समा PhD गरेका मिसिगन स्टेट युनिभर्सिटीका एक प्रोफेसर थिए। उनको घरमा जताततै कम्प्युटर र अन्य उपकरणहरूको साथसाथै कम्प्युटर म्यागजिनहरू प्रशस्त मात्रामा छरिएका हुन्थे। उनी सानैदेखि एकदमै जिज्ञासु र पढाइमा तेज थिए। 6 वर्षको उमेरदेखि नै उनले कम्प्युटर चलाउन थालेका थिए। उनले सन् 1975देखि 1979सम्म ओकेमस मोन्टेसरी स्कुलमा अध्ययन गरे, जहाँ बालबच्चाहरूलाई स्वतन्त्र रूपमा सृजनात्मक कुराहरू सिक्ने वातावरण उपलब्ध गराइन्थ्यो। त्यसै कारण उनको प्रश्न गर्ने क्षमतामा वृद्धि भयो र उनले कलिलो उमेरमा धेरै कुराहरू सिके। मोन्टेसरीमा हुँदाखेरि नै उनले आफ्ना एसाइनमेन्टहरू वर्ड प्रोसेसरबाट गर्थे। त्यसपछि उनी इस्ट ल्यान्सिङ हाई स्कुलमा भर्ना भए र सन् 1991मा ग्रेजुएट भए। उनलाई कम्प्युटरको साथसाथै सङ्गीतमा पनि उत्तिकै रुचि थियो। त्यसैले उनले सङ्गीतको लागि ट्रेनिङ पनि लिए। सङ्गीत भनेको एउटा कठिन काम हो। सङ्गीतमा धुनलाई समात्नको लागि अथवा सङ्गीतमा निखारिनको लागि एकदमै दिमागी कसरतको खाँचो पर्छ। उनले आफ्नो हातलाई छिट्टो चलाएर धुन बजाउनु पर्थ्यो र यसले उनको दिमागलाई एकदमै चनाखो बनाइदियो र उनको फोकस पनि एकदमै बढ्यो। पछि गुगल पत्ता लगाउँदा उनले त्यसै दिमागी शक्ति र एकाग्रताको भरपुर प्रयोग गरे। उनी प्राय घरमा छरिएर रहेका कम्प्युटरलाई खोलेर पाटपुर्जा छुट्याउने र पुनः त्यसलाई एसेम्बल गर्ने गर्थे। उनी घन्टौँसम्म किताबहरू पढ्थे। 12 वर्षको हुँदा उनले निकोला टेस्लाको जीवनी पढे। निकोला टेस्ला एक महान आविष्कारक भइकन पनि अन्त्यमा ऋणले चुर्लुम्म डुबेर मरे। यसले गर्दा ल्यारी पेजले यो बुझे कि खालि कुनै कुराको आविष्कार गरेर मात्र काम छैन, त्यसलाई व्यवसायमा परिणत गर्न सक्नुपर्छ। त्यसैले उनमा आविष्कार गरेर आफ्नो छुट्टै व्यवसाय खोलेर दुनियाँ परिवर्तन गर्ने तीव्र इच्छा पलायो। सन् 1991मा स्कुलबाट ग्रेजुएट भएपछि उनले युनिभर्सिटी अफ मिसिगनबाट कम्प्युटर इन्जिनियरिङमा ब्याचलर गरे।
ब्याचलर सकेपछि उनले स्ट्यानफोर्ड युनिभर्सिटीबाट सन् 1995मा कम्प्युटर साइन्समा मास्टर डिग्री हासिल गरे। मास्टर डिग्री सकेपछि उनी त्यसै वर्ष पिएचडीको लागि स्ट्यानफोर्ड युनिभर्सिटीमा भर्ना भए। त्यहाँ उनको भेट सर्जी ब्रिनसँग भयो, जो त्यही युनिभर्सिटीमा कम्प्युटर साइन्समा पिएचडी गरिरहेका थिए। दुवैजना कम्प्युटर र टेक्नोलोजीको लागि पागल थिए र दुवैजना टेक्नोलोजीको माध्यमबाट यो संसार बदल्न चाहन्थे। अनि सुरु हुन्छ ल्यारी पेजको गुगल निर्माण गर्ने यात्रा, जब उनले पिएचडीको लागि प्रोजेक्टको खोजी गर्न थाले। पिएचडीको लागि प्रोजेक्टको खोजीमा रहेका ल्यारीले अन्ततः वेबसाइटहरूको गणितीय सम्बन्धको बारेमा खोज गरेर त्यसको रिपोर्ट तयार गर्ने निर्णय गरे। उनले मुख्य रूपमा एउटा वेब पेजमा भएका विभिन्न लिङ्कहरू अन्य कुन कुन वेब पेजसँग जोडिएका छन् त्यसमा खोजी गरे। उनले उक्त रिसर्च प्रोजेक्टको नाम ब्याकरब राखे। त्यसै क्रममा उनको भेट सर्जी ब्रिनसँग भयो। दुवैजनाको कम्प्युटर टेक्नोलोजीप्रति एकदमै लगाव भएकोले उनीहरूले सँगै मिलेर त्यसबारे थप जानकारीहरू जम्मा गर्न थाले। त्यति बेला लाखौँ वेबसाइटहरूको निर्माण भएको थियो र कुन वेबसाइट कतिको महत्त्वपूर्ण छ त्यो थाहा पाउन एकदमै मुस्किल भयो। वेबसाइटहरूमा अनगिन्ती लिङ्कहरू हुन्थे, त्यसैले वेबसाइटहरूलाई ब्याकलिङ्कको आधारमा ऱ्याङ्क गर्नुपर्ने भयो। उनीहरूले तयार पारेको ब्याकरब प्रोजेक्टमा 1 करोडभन्दा बढी वेब डकुमेन्टहरू थिए। ब्याकरब जाभा र पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको थियो। ती सबैलाई समेटेर वेबसाइटको जालो यानि वेब क्रलर बनाउने काम एकदमै कठिन थियो। त्यो प्रोजेक्ट एउटा पिएचडी विद्यार्थीको क्षमताभन्दा कैयौँ गुणा माथि थियो, तर उनीहरूले उक्त च्यालेन्जलाई स्वीकारे र त्यसमा थप अनुसन्धान गर्न थाले। ब्याकरबमा भएका वेबसाइटहरूलाई ऱ्याङ्क गर्नको लागि उनीहरूले पेज ऱ्याङ्क नामक एल्गोरिदम बनाए। एल्गोरिदम बनाएर वेबसाइटहरूलाई ऱ्याङ्क गर्न सुरु गरेपछि उनीहरूले उक्त ब्याकरबलाई सर्च इन्जिनको रूपमा रूपान्तरण गर्ने बारेमा सोच्न थाले। त्यति बेला मार्केटमा 7वटा चर्चित सर्च इन्जिनहरू जस्तै web crawler, AltaVista, Lycos, Excite, Yahoo, Dogpile र आस्कजिभ्स उपलब्ध थिए। ल्यारी पेजले आफ्नो प्रोजेक्टलाई 7वटा सर्च इन्जिनभन्दा पनि व्यापक ठुलो सर्च इन्जिन बनाउने निर्णय गरे। त्यसको लागि उनीहरूलाई सर्भर र अन्य साधनहरूको आवश्यकता पर्यो। उनीहरूले पुरानो कम्प्युटरहरूको पाटपूर्जाहरू जम्मा गरेर ल्यारीको कोठामा एउटा यस्तो मेसिनको स्थापना गरे जसले उनीहरूको सर्च इन्जिनलाई स्ट्यानफोर्डको नेटवर्कसँग जोडिदियो। ल्यारीको कोठा विभिन्न कम्प्युटरका पाटपूर्जाहरू र मेसिनले भरिएपछि सर्जी ब्रिनको कोठालाई उनीहरूले प्रोग्रामिङ गर्ने अफिसको रूपमा प्रयोग गर्न थाले। त्यसपछि उनीहरूले आफ्नो सर्च इन्जिनको टेस्ट गर्न थाले। त्यो सर्च इन्जिन यति चर्चित भयो कि स्ट्यानफोर्डको पब्लिक नेटवर्कलाई नै समस्यामा पारिदियो। उनीहरूले बेसिक HTML को प्रयोग गरेर सिम्पल वेब पेज बनाए जहाँ प्रयोगकर्ताहरूले विभिन्न कुराहरू खोज्न सक्थे। त्यति बेला त्यो सर्च इन्जिन केवल स्ट्यानफोर्डका विद्यार्थीहरूको लागि मात्र उपलब्ध थियो। अगस्त 1996मा उक्त सर्च इन्जिन अन्य इन्टरनेट युजरहरूको लागि समेत उपलब्ध गराइयो। उनीहरूको सर्च इन्जिन एकदमै तीव्र गतिमा चर्चित बन्दै गइरहेको थियो, त्यसैले उनीहरूलाई आफ्नो छुट्टै सर्भर र अफिसको खाँचो पर्यो। त्यसपछि उनीहरूले कम्पनी खोल्ने निर्णय गरे र आफ्ना आफन्त, साथीभाइ, छरछिमेक आदिबाट फन्ड जम्मा गर्न थाले। त्यसै क्रममा सन माइक्रोसिस्टमका जन्मदाता एन्डी बेक्टोल्डसिमले गुगल इन्कर्पोरेसनको नाममा $1 लाख चेक पठाए, तर त्यति बेला उक्त कम्पनी स्थापना भइसकेको थिएन। त्यस्तै जेफ बेजोस, जो अमेजनका जन्मदाता हुन्, उनले $250,000 लगानी गरे। करिब 2 हप्ताको कागजी कामपछि अन्ततः सन् 1998मा उनीहरूले मेन्लो पार्क, क्यालिफोर्नियामा साथीको गराजमा गुगल इन्कर्पोरेसनको स्थापना गरे, जसको डोमेन नेम गुगल थियो। गुगलको भ्यालु एकको पछाडि 100वटा जिरो बराबर हुन्छ। उनीहरूले व्यापक रूपमा छरिएर रहेका जानकारीहरूलाई जम्मा पारेर सबैको लागि उपलब्ध गराउने उद्देश्य राखेर कम्पनी खोलेकाले कम्पनीको नाम गुगलबाट राखे। ल्यारी पेज उक्त कम्पनीको CEO बने र सर्जी ब्रिनले प्रेसिडेन्टको रूपमा काम गर्न सुरु गरे। जुन 2000सम्म गुगलमा 1 अर्ब वेबसाइटहरू प्राप्त गर्न सकिन्थ्यो। सन् 2001मा ल्यारी पेजले आफ्नो कम्पनीका जति पनि इन्जिनियर बाहेकका प्रोजेक्ट म्यानेजरहरू थिए सबैलाई बर्खास्त गरे। उनी टेक्निकल ज्ञान नभएका व्यक्तिहरूबाट सुझाव लिन चाहन्थेनन्, जुन वास्तवमा सही पनि हो। उनले निम्न म्यानेजमेन्ट ट्याक्टिक्सहरू अपनाएर कम्पनीलाई अगाडि बढाए। नम्बर 1, जिम्मा नदेऊ। आफूले गर्न सक्ने सबै काम आफैले गर ताकि कम्पनी तीव्र गतिमा अगाडि बढोस्। नम्बर 2, यदि कुनै कामले कम्पनीको भ्यालु बढाउँदैन भने त्यो काम नगर। कर्मचारीहरूलाई कामको बारेमा छलफल गर्न देऊ र तिमी केही फरक गर्न जाऊ। नम्बर 3, ब्युरोक्रेट यानि कम्पनीमा दर्जा दिने प्रणाली नबनाऊ। नम्बर 4, उमेरभन्दा विचार ठुलो हो। यदि कुनै कर्मचारी तपाईँभन्दा उमेरले सानो छ भन्दैमा उसलाई सम्मान र सहयोगको खाँचो छैन भन्नु हुँदैन। उसको आइडियालाई वास्तविकतामा ल्याउन सहयोग गर्नुपर्छ। नम्बर 5, यदि कसैले केही गर्न खोजिरहेको छ र तपाईँले त्यो व्यक्तिलाई समय छैन भनेर गर्न दिनुहुन्न भने त्योभन्दा खराब अरू केही होइन। नाइ भन्नुको साटो उसलाई समयमा उक्त काम सक्न तपाईँले सहयोग गर्नुपर्छ। सन् 2001मा ल्यारी पेजले गुगलको CEO पदबाट राजीनामा दिए र एरिक स्मिट गुगलका CEO बने, जो अनुभवी थिए र उनकै नेतृत्वमा गुगल तीव्र रूपमा विकसित हुँदै गयो। ल्यारी पेजले सन् 2005मा स्मिटको सल्लाह बिनै $50 मिलियन एन्ड्रोइड खरिद गरे। ल्यारी चाहन्थे कि प्रत्येक व्यक्तिको हात हातमा मोबाइल होस् र मोबाइलमा गुगल। उनले एन्ड्रोइडमा एकदमै खर्च गरे। सेप्टेम्बर 2008मा टी मोबाइल कम्पनीले G1 phone lunch गर्यो, जसमा पहिलो पटक एन्ड्रोइड अपरेटिङ सिस्टमको प्रयोग गरिएको थियो। सन् 2010सम्म विश्वभरका 17.2% मोबाइल फोनमा एन्ड्रोइड अपरेटिङ सिस्टम थियो, जुन एप्पलको अपरेटिङ सिस्टमभन्दा पनि बढी थियो। हाल विश्वभर 70% भन्दा बढी फोनमा एन्ड्रोइड सिस्टम चल्छ। अक्टोबर 9, 2006मा गुगलले चर्चित भिडियो सेयरिङ प्लेटफर्म युट्युबलाई $1.65 बिलियन खरिद गर्यो। ल्यारी पेजले गुगल कम्पनीबाट कुनै पनि नयाँ प्रडक्ट या कम्पनी खरिद गर्दा टुथब्रस टेस्ट गर्थे। उनी आफूलाई सोध्थे कि के यो प्रडक्टलाई दैनिक दुईचोटि प्रयोग गर्न सकिन्छ र के यसले जीवनलाई अझ सहज बनाइदिन्छ? त्यसपछि मात्र उनले कम्पनी या प्रडक्ट खरिद गर्थे। गुगलको एन्ड्रोइड एकदमै तीव्र गतिमा अगाडि बढिरहेको थियो। जसरी बिल गेट्सको विन्डोज अपरेटिङ सिस्टम एकदमै चर्चित भएर पछि प्रतिस्पर्धा विरुद्धको मुद्दा खेप्न परेको थियो, त्यस्तै अवस्थामा गुगल पनि पुग्न लागेको थियो। पुरै मार्केटको 50% भन्दा बढी मोबाइलमा एन्ड्रोइड सिस्टम भएकोले गुगलले आफ्नो प्याटेन्ट सुरक्षित गर्नुपर्ने भयो। त्यसैले गुगलले अगस्त 2011मा मोटोरोला मोबिलिटी मोबाइल कम्पनी खरिद गर्यो। पछि 2014मा गुगलले उक्त कम्पनी लेनोभोलाई $2.9 बिलियन बेच्यो। जनवरी 20, 2011मा स्मिटले CEO पदबाट राजीनामा दिएपछि ल्यारी पेज पुनः गुगलको CEO बने। मे 2012मा गुगलले क्रोमबुक ल्यापटप लन्च गर्यो, जसमा क्रोम अपरेटिङ सिस्टम चल्छ। गुगलले ल्यारी पेजको नेतृत्वमा धेरै प्रडक्ट र कम्पनीहरू खरिद गरिरहेको थियो। ती प्रडक्ट र कम्पनीहरूको सङ्ख्या यति धेरै थियो कि त्यसलाई गुगलद्वारा व्यवस्थापन र सञ्चालन गर्न एकदमै गाह्रो भयो। साथै गुगल कम्पनीको प्राथमिक उद्देश्य केवल सर्च इन्जिनको रूपमा काम गर्नु भएकोले ती सबै कम्पनीहरूलाई व्यवस्थापन गर्नका लागि अभिभावक कम्पनीको स्थापना गर्नुपर्ने भयो। त्यसै अनुरूप अक्टोबर 2, 2015मा क्यालिफोर्नियामा अल्फाबेट इन्कर्पोरेसनको स्थापना गरियो, जसले सबै सब्सिडारी कम्पनीहरूलाई व्यवस्थापन र सञ्चालन गर्दै आइरहेको छ। ल्यारी पेज अल्फाबेट इन्कर्पोरेसनको CEO बने र सुन्दर पिचाई गुगलका CEO बने। डिसेम्बर 3, 2019मा ल्यारी पेजले आफूले अल्फाबेट इन्कर्पोरेसनको CEO पदबाट राजीनामा दिएको घोषणा गरे र सुन्दर पिचाई गुगल र अल्फाबेट दुईवटै कम्पनीको CEO बने। यदि तपाईँले संसार बदल्दै हुनुहुन्छ भने तपाईँ एकदमै महत्त्वपूर्ण कार्यमा लागिरहनु भएको छ र यसले तपाईँलाई बिहान उठ्नको लागि एकदमै उत्साहित बनाउँछ। गुगल कम्पनीले यो संसारमा यसरी प्रभुत्व जमाएको छ कि यो बिनाको संसार कल्पना गर्न पनि मुस्किल हुन्छ। हामी गुगल र यसका अन्य प्रडक्टहरूको दैनिक प्रयोग गर्छौँ। तपाईँले यो भिडियो पनि गुगलको एउटा कम्पनी युट्युबमा हेरिरहनु भएको छ होला। एउटा PhD प्रोजेक्टको रूपमा सुरु भएको गुगल आज विश्वकै टप कम्पनीहरूमा पर्छ। गुगल पहिलो सर्च इन्जिन होइन, तर पनि आज नम्बर 1 सर्च इन्जिनका रूपमा स्थापित भएको छ। साथै लगभग 70% भन्दा बढी फोनहरूमा एन्ड्रोइड अपरेटिङ सिस्टम छ। ल्यारी पेजका आमा बुवा नै कम्प्युटर प्रोग्रामिङका प्रोफेसर थिए र उनको पारिवारिक वातावरण पनि कम्प्युटरमय थियो। त्यसैले उनले सानैबाट कम्प्युटर टेक्नोलोजीमा रुचि देखाउँदै 6 वर्षको उमेरदेखि नै कम्प्युटरसँग खेल्न सुरु गरे। पछि PhD को लागि प्रोजेक्टको खोजीमा रहेका ल्यारीले ख्यालखेलमा विश्वकै नम्बर 1 सर्च इन्जिन कम्पनी गुगलको स्थापना गरे। उनको जीवनीबाट हामीले आफू जेमा प्यासनेट छौँ त्यसैमा मात्र केन्द्रित हुनपर्छ र अरूले साथ दिए पनि नदिए पनि आफ्नो लक्ष्यमा लागिरहनुपर्छ भन्ने सन्देश लिन सकिन्छ। आज उनी एक सफल इन्टरनेट एन्टरप्रेनरको रूपमा विश्वभर परिचित छन्। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यदि यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तलको रातो बटनमा थिचेर हामीलाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो लिएर पक्का आउनेछौँ। धन्यवाद। जय नेपाल।